बनिदेऊ न, तिमी नै सहारा दुई दिन माया लगाइदेऊ न के छ र।
ठुलो चाहना मेरो आमालाई हँसाउने, श्रम रोपी
आहा। उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन।
सलिन लिम्बू।
कहाँबाट आउनुभएको?
म इटरी।
ए, इटरीबाट है। आज तपाईँले हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल अर्को त झन् निस्क्यो है, ल अब अर्को पनि निस्किँदैछ। गुड दियो नि त। ल यता बाले पनि झार्नुभयो 10 रुपियाँ। आमामामा, ल ठिक छ। माया गरेर चाहिँ यो चाहिँ उहाँको कलालाई माया गरेर सहयोग गरिदिनु भएको। ल हजुरहरूलाई धन्यवाद है। हस्, धन्यवाद।
भयो राजी मलाई साह्रै नेपाली इतिहासको माया लाग्छ, कला र भाषा देशको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्म भूमि छ स्वर्गादपि गरेसी, जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो प्रीतिको माथि पुर्खी बने
आज भाइको गीत सुनौँ यहाँ बसेर।
पार्सो पुरा गरिद्याह समर्पण, जहाँ छन् बुद्धका आँखा।
भाइले यति राम्रो गीत गाएर सुनाउनु भयो। श्रम संस्कृति पार्कमा हामी छौँ अहिले, प्रवेश गेटमा, श्रम संस्कृति पार्क प्रवेश गेटमा चाहिँ अहिले चाहिँ हाम्रो यहाँ भाइले चाहिँ यस्तो मजाले गीत गाउनु हुँदैछ।
चौतारीको
भएर पिपल
नजारा मायासँगै बस्ने
उहाँले चाहिँ 20 रुपियाँ सहयोग गरिदिनु भयो। मायालुको नजर मायासँगै बस्ने रहर, ए नि हजुर घाम लाग्यो घमाइलो, अनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर पूर्वै रमाइलो, रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो धेरै खोलेर,
उहाँले चाहिँ गीतमा टिकटक बनाउँदा थाहा छैन आफ्नै लाग्छ देखेर, नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
के छ धनकुटाको
जीवन बिताउ यही बसेर,
यहीँ बसेर बिताउनु
हजुर बसेर।
ए हजुर घाम लाग्यो
हेरे पनि हजुर पूर्वै रमाइलो। ल ल ठ्याङ्गै झरो 100 रुपियाँ। जता हेरे पनि पूर्वै रमाइलो पूर्वै घमाइलो छ र त हेर ल अब झऱ्यो फेरि त्यहाँ पनि 100 रुपियाँ। यो नि त यति रमाइलो यति माइलो हुनुहुन्छ नि त, पूर्वको मान्छे पो त हो। आएपछि यति मिठो गीत सुनेपछि
पैसा झरेको झरेछ
म यहाँ गन्तीमा छु, साथ दिँदैछु आज पनि उहाँलाई क्या।
हो।
आज त
के छ आज तपाईँ त अघिदेखि आएर बसिराख्नु भएको छ।
आज भाइलाई साथ दिनुपर्ने छ क्या।
ए हो, यो ठाउँमा कतिको भिड देख्नुभयो?
हो भाइ।
अघिदेखि आउनुभयो होला।
म आउँदा त खासै हुनुहुन्थेन, म आउँदाखेरि चाहिँ त्यस्तै धेरै भनेको चाहिँ 25-30 जना चाहिँ हुनुहुन्थ्यो।
हो,
तर नि अहिले हेर्दै गर्दाखेरि लगभग 100-150 जना भइसक्नुभयो हेर्दा हेर्दै।
हेर्दा हेर्दै
हेर्दा हेर्दै म आज अलिक छिटै आएँ त्यस्तै काम परेर। अनि यहाँ टक्क अब आफ्नो चाहिँ काम सबै सकियो। अनि चाहिँ हाम्रो भाइको यो सारङ्गीको तालमा गाउनुभएको गीत चाहिँ सुन्दै बस्नुको आनन्द नै छुट्टै क्या, कस्तो क्या सबै दुःखै भुले जस्तो क्या। अनि यहाँ टक्क बसेर उहाँलाई घरिघरि साथ दिँदै अनि हजुर भिडियो पनि खिच्दै अनि बसिँदैछ।
हो, भिडियो नि खिच्दै हो।
अनि फेरि हाम्रो सहयोगीहरू कतिको मनका धनीहरू हुनुहुन्छ त्यो पनि यसो विचार गर्दै
जो सुरु कति एकचोटि उठाउनु भयो कि यो यति नै यो सुरुवात रहेछ?
उहाँ अलिक ढिलै आउनुभएको, उहाँ पनि आज अलिक ढिलै आउनुभयो, त्यही भएर अब जस सुरुमै निकै राम्रै हुँदैछ।
ए,
जस सय सयको झर्दैछ।
सय सयको नोट झर्दै।
फेरि उहाँको कला पनि राम्रो छ नि त, विशेष त उहाँलाई माया गरेर होइन, उहाँको कलालाई माया गरेर सहयोग गरिदिनु भएको छ र सहयोगीहरूलाई धेरै धेरै धन्यवाद है।
जसमा राष्ट्रिय स्तरमा भिडेको पनि हुनुहुन्छ, गीतहरू र स्वर राम्रो छ नि, भोइस अफ नेपालमा भिडेको हुनु
हो एकदमै उहाँले भेट्नु भएको हो एकदमै भोइस अफ नेपालमा उहाँले। र त्यसै गरी अब यस्तो हुन्छ है, कलाकारहरू चाहिँ कोही चाहिँ होइन गाउनु सक्ने मात्रै कला हुन्छ है एउटा, तर नि कोही चाहिँ अब होइन उहाँ भाइ चाहिँ आफै गाउनु पनि सक्ने आफै बजाउनु पनि सक्ने क्या। र यो आफै बजाएर आफै गाउनु सक्ने चाहिँ एकदमै त्यो चाहिँ एकदमै के धेरै कला भएको मान्छे त्यो व्यक्ति हो क्या, उस्तै उस्तैले सक्दैन क्या आफै बजाएर गाउन। र उहाँलाई चाहिँ म धेरै मान्छु क्या।
जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
उहाँलाई चाहिँ फेरि विशेष गरी यो ठाउँ साह्रै मनपर्छ अरे क्या।
यहाँ चाहिँ।
परतिर पनि छ बस्ने ठाउँ होइन, तर यहाँनिर बसेर गाउनुको उहाँलाई कमाउनु भन्दा पनि अब सहयोग दिनेले दिइहाल्यो, दिएन भने उहाँ सन्तोक, किनभनेदेखि यहाँ बसेर आनन्द अरू आउनुहुन्छ नि त, अरूले पनि धेरै साथ दिनुहुन्छ है, हेरिदिनुहुन्छ होइन, सहयोग नगरे पनि नाचिदिनुहुन्छ, कसैले गाएर पनि साथ दिनुहुन्छ, त्यसमा चाहिँ उहाँ फेरि धेरै रमाउनुहुन्छ क्या। अनि कलाकारको त्यही हो नि त होइन, सम्पत्ति भनेको क्या, कमाउनै पर्छ भन्ने होइन नि त, दियो भने।
दिइहाल्यो, दिएन भने पनि आनन्द लिने क्या। र उहाँले चाहिँ फेरि यहाँ आइसकेपछि जस अलिअलि चाहिँ राम्रै कमाउनुहुन्छ, मेहनत पनि। अनि गाउँदा गाउँदा घाँटी पनि सुक्छ कि उहाँको, र पनि उहाँले हार मान्नुहुन्न कि। यो चाहिँ अब आउनुहुँदैछ यसरी आमा बुबा।
हाम्रो आकाश हाम्रै
ओहो, हेलो भाइ, तपाईँको नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
धरान 5।
धरान 5। कति वर्षको हुनुहुन्छ तपाईँ? 13को है। वाउ, तपाईँको नाम के भन्नुभयो? ए ल, राम्रो घुमेर आउनुहोस् ल। आहा, कति राम्रो भाइ क्या, उहाँ चाहिँ 13 वर्षको हुनुभयो अरे। अनि यता पनि अर्को फुलहरू आउनुहुँदैछ यसरी, अनि यस्तो राम्रो अनि देखिन्छ नि, आनन्द भइहाल्छ नि हौ। हो हो, श्रम संस्कृति पार्क अहिले विशेष भएको छ सबैको लागि चाहिँ। र हिजो आज एकदमै भिडभाड निकै हामी देख्न सक्छौँ। र भिडभाड पनि किन नहोस् त है, यति राम्रो ठाउँ छ यो। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा र साथ सहयोगबाट निर्माण भएको यो पार्क र विशेष बनिएको छ। र यो ठाउँमा चाहिँ हजारौँ मानिसहरू घुम्न आउने गर्नुहुन्छ विभिन्न ठाउँबाट। र यसरी चाहिँ हाम्रो एकजना भाइले चाहिँ फेरि यो सारङ्गीमा गीत गाएर पनि सुनाइदिनुहुन्छ, झनै यहाँको सुनमा सुगन्ध बढेको छ क्या। त्यही भएर पनि हामी पनि दिनै नि प्राय आउने गर्छौँ, टाइम हुँदा चाहिँ, टाइम नहुँदा चाहिँ अब भ्याइँदैन पनि। यहाँ आएर बस्नु छुट्टै आनन्द छ क्या।
देशमाथि उठाउन
अहिले चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको गीत गाउनु हुँदैछ हाम्रो भाइले। साँच्चै नै यो गीतलाई चाहिँ जस जसले बुझ्नुहुन्छ कि यो शब्दलाई होइन, अनि मात्रै के भन्नु खोजेको यो गीतले भन्ने कुरा चाहिँ जसले बुझ्छ त्यसलाई मात्रै थाहा हुन्छ क्या, नबुझ्नेले त यत्तिकै भन्नुहुन्छ। तर तापनि गीत सङ्गीत भनेको चाहिँ एउटा डुबेर त्यो शब्दलाई बुझ्यो भने मात्रै थाहा हुन्छ है। र एकदमै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको यो गीत चाहिँ फेरि एउटा राष्ट्रिय गीतै भइसकेको छ है। हरेक उहाँले काम गर्नुभन्दा अगाडि यही गीतै उहाँले गाउनुहुन्छ, अनि मात्रै कार्यक्रमहरू पनि सुरु हुने गर्छ क्या प्रायः चाहिँ। र यो चाहिँ राष्ट्रिय गीत बनिसकेको छ अहिलेसम्म होइन, प्रायः प्रत्येकले भन्ने गर्नुहुन्छ। र यहाँ हाम्रो भाइले चाहिँ सारङ्गीमा फेरि मजाले गाउनुहुन्छ सारङ्गीको तालमा।
यही देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म,
हो त, भोइस अफ नेपालमा पुग्नु भएको भाइ हो,
देशमाथि उठाउन गरौँ श्रम, गत हैन पसिनाले
चिन्नुभयो? ल, उहाँले चाहिँ अब एउटा फोटो खिच्नु लाग्नु भएको छ।
रगत हैन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहला फलाउँ यो देश, रोपी लहला
अन्त ल, अहिले चाहिँ हाम्रो भाइलाई मन पराउने साथी उहाँ फोटो खिच्नु हुँदैछ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश।
हाम्रो सरको घर त कहाँ भयो?
मेरो भोजपुर जरायो
भोजपुर।
म त नि एकदमै हेर्थेँ नि तपाईँको है, त्यो भोइस अफ नेपाल हकप्रति गरियो, तर आज प्रत्यक्ष देख्न पाउँदा खुसी लाग्यो।
हजुर, प्रायः शुक्रबार शनिबार चाहिँ यहाँ आउनु। अनि आज चाहिँ सार्वजनिक पूजा हुँदैछ, अनि सबैजना छुट्टीको समयमा यहीँ आउने भयो।
एउटा आकाशमा चिलकी बेसरा मैले सुनेको एक गीत गरौँ न।
ल, अब उहाँ अफर आयो भाइको रिक्वेस्टमा, आकाशैमा चिल हो कि बेसारा भन्ने शब्दको गीत गाउन गइराख्नु भएको छ हाम्रो भाइले गीत सारङ्गीको तालमा है त।
आकाशैमा
चिल हो कि बेसारा आकाशैमा, चिल हो ओ my God. आहा, उहाँ सानो नानीले पनि हेर्दैछ। आहा,
दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
यता पनि हाम्रो दर्शक हुनुहुन्छ उहाँ, एकदमै ठुलो दर्शक उहाँ चाहिँ। हाई सानो, सानो बाबु पनि आइरहेछ, ऊ हाँस्दै पनि छ।
सालाला बक्सा सुनकोशी नदी बालुवा बगरमा, सालाला बक्सा सुनकोशी नदी बालुवा बगरमा,
कस्तो मजाले हेरेको यो नानीले क्या, हेर्न। सङ्गीत भनेको सबलाई मनपर्छ क्या, वृद्धदेखिको बच्चासम्मलाई। हेर्नुहोस् त कति मजाले निहालेर हेरिबसेछ।
भरोसा
ल ल, उसको मम्मी गार्जेन गयो, त्यो भएको हुनाले भयो। सकेछ र दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। हामी चाहिँ यहाँ गीत सुनिरहेको छौँ।
ओ काले ज्यानको
को त्यो एक्लो बर छोइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। ल भाइलाई धेरै धेरै धन्यवाद, एकदम मिठो गीत सुनाइदिनु भयो आफ्नो साथीलाई
एकदमै म त उहाँको त एकदम बेस्ट फ्रेन्ड हो।
है। ल ओहो, भनेपछि आज प्रत्यक्ष भेटेर गीत पनि सुन्नु पाउनुभयो।
पहिल्यैदेखि भोइस अफ नेपालबाटै मैले भेट्दा एकदम खुसी लाग्यो हाम्रो राजेन्द्र गन्धर्वज्यूलाई।
ओ my God,
तर उहाँको कला हामीले चाहिँ सदुपयोग गर्नुपर्छ, हामीले साथ सपोर्ट गर्नुपर्छ उहाँलाई एकदम।
हो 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 हो, पक्कै। आहा,
हजुरहरूको माया शुभेच्छा।
ल अब भाइले चाहिँ अब गीत सुनिसक्नु भएर टङ्ग्रङ्गै 100 रुपियाँ झारिदिनु भयो। ल एकदम तपाईँलाई धन्यवाद सहयोग गरिदिनु भएकोमा। तपाईँको नाम भनिदिनुहोस् न भाइ,
मेरो सलिन लिम्बू, म इटरी।
कहाँबाट आउनुभएको? ए इटरीबाट है। आज तपाईँले टिभीमा, युट्युबमा, फेसबुकमा देखिरहेको व्यक्तिलाई आज प्रत्यक्ष
एकदम प्रत्यक्ष भेट्न आयो, म त एक्साइटेड भयो, एकदमै खुसी लाग्यो एकदम।
है
तर उहाँ जस्तोको त्यस्तै हुनुहुँदो रहेछ, भोइस पनि रियलमा त्यति नै राम्रो छैन छैन।
है भने चाहिँ अलिकति पनि फरक रहेनछ। ओहो, कोही कोही चाहिँ अलिकति होइन अलिक फरक देखिन्छ नि त होइन, त्यो अलिकति के हो मेकअप सेकअपले, तर उहाँ जस्ताको जस्तै हुनुहुन्छ है।
हवस् त ल, धन्यवाद। हजुर हजुर हजुर। तर उहाँ एकदम नेचुरल अर्ग्यानिक, भोइस त्यस्तै अर्ग्यानिक। सबैले साथ सपोर्ट गर्नु होला हाम्रो राजेन्द्र गन्धर्वज्यूलाई।
ओ
एकदमै उहाँको भोइसहरू, उहाँको गीतहरू एकदम मैले हेर्दै आएको र आज प्रत्यक्ष भेट्न आएँ धरान युवा सङ्घ पार्कमा, एकदमै रमाइलो लाग्यो। हवस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्, अनि सहयोग गरेर जानुभयो होइन बा? ल हजुरलाई पनि धन्यवाद है। ल अर्को हाम्रो बाले पनि सहयोग गर्नुभयो, टाङ्गै 10 रुपियाँ झार्नुभयो। अब अर्को बाले झन् दरै निकाल्नु हुँदैछ। ल निस्किँदैछ गोजीबाट।
यता लो अर्को दिदीले पनि गरिदिनु भयो। ल गुड। अर्को बाले पनि गर्नुभयो 20 रुपियाँ। ल ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल अर्को त झन् निस्क्यो है। ल अब अर्को पनि निस्किँदैछ। गुड यो हो नि त। ल यता बाले पनि झार्नुभयो 10 रुपियाँ। आमामामा ल ठिक छ। माया गरेर चाहिँ यो चाहिँ उहाँको कलालाई माया गरेर सहयोग गरिदिनु भएको। ल हजुरहरूलाई धन्यवाद है। हस् धन्यवाद। है किनभने थोपा थोपा मिलेर नदी बन्छ, नदी नदी मिलेर सागर बन्छ भने जस्तै यो चाहिँ क्या 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ गर्दै गर्दै यो पनि 1000 बन्छ, 1000बाट 2000 बन्दै बन्दै त्यसरी हुन्छ। त्यही भएर सहयोग गर्नुपर्छ है। ओहो हो हो। ल यता पनि अब गोजी छाम्नु हुँदैछ, बेग यता पनि निस्किँदैछ। आहा यति मिठो गीत गाएपछि त नि गोजीबाट त निस्किहाल्छ नि। ल है।
ए भनिदेऊ
आहा ओ आहा गाउँ छोड्रे। ल है ल। हो त भोइसमा आउनुभएको त उहाँ हो नि, हो उहै हो, हो हजुर पहिला आउनुभएको थियो। आहा
कोमलामी बन्छ एउटा मान्छे जाँदा उसले के
आहा लान्छ
उसले गाउँदै हिँड्ने गीत पनि लान्छ, बित्ति रोक उसलाई घडी फुल्ने भन्छ।
ए फर्क भनिदेऊ न रै मैलाले गाउँ छर्रे।
ए फर्क भनिदेऊ
वाउ।
राई मैलाले गाउँ,
ल यता पनि सहयोग गरिदिनु भयो 20 रुपियाँ। ल एकदम उहाँलाई आहा एकदमै खुसी लाग्यो। आज 21 मिनट हामीले भइसकेको छ गीत सुन्नु बसे। अझै हामी सुन्दैछौँ। हामीलाई त विशेष हो नि त।
जोडी ढुकुरले केही साथ नहुँदा
आहा सुन्नुहोस् सुन्नुहोस्।
भिडियो आइराखेकै छ होइन।
सारङ्गीको तार यो जुनी भयो राजी मलाई साह्रै भार, यो जुनी भयो राजी मलाई साह्रै भार।
आहा
बरको साथा छैन नि पिपलो, छुटाइदिने दुनियाँ सिपालु।
लड्छ लड्छ भाइ।
बरको साथा छैन नि पिपलो, छुटाइदिने दुनियाँ सिपालु।
जे होस् विशेष ठाउँ बनाएको छ श्रम सोसिते पार्क, बच्चादेखिको वृद्धसम्मको लागि विशेष यो ठाउँ।
दिनको दशाले छुयो सारङ्गीको
ल जस विशेष सहयोग गरिदिनु भयो उहाँलाई धन्यवाद।
भयो राजी मलाई साह्रै भार।
उहाँ हाम्रो एकजना सरले चाहिँ मजाले बसेर सुनिरहनु भएको छ गीत। हाम्रो भाइको एकदम सङ्गीत प्रेमी हुनुहुँदो रहेछ उहाँ पनि।
पानीले रुझ्यो के, कोमल काँडा पो बिझ्यो के,
आहा
घामले पोल्यो पानीले रुझ्यो के, कमल पाउमा काँडा पो बिझ्यो के, कहाँ देखु कहाँ भेटौँ भयो नि, कुन दिनको दशाले छुयो नि सारङ्गीको तार।
ल यता नानुले पनि 10 रुपियाँ सहयोग गर्नुभयो। जे होस् जाँदा सहयोग गर्नु भएन भने आउँदा उहाँले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ सहयोग गरिदिइरहनु भएको छ। यहाँ जति घुम्न आउनु हुँदैछ हाम्रो पर्यटकहरू। र त्यो ढुङ्गाले थिचिदिनुहोस् न नानी। ल यता अर्को सिसले पनि झार्नुभयो 20 रुपियाँ। ल यो हो नि त, दिने हो अनि ढोकेर जाने हो क्या, त्यस्तो चाहिँ हो बानी राम्रो। ल अब उहाँ हाम्रो सरले फेरि बजाउनु लाग्नुभयो सारङ्गी। ओहो ढुङ्गाले भाइ, अहिले चाहिँ हाम्रो भाइले पैसालाई के अरे जम्मा गर्नुहुँदैछ। अब अलिक धेरै भयो नि त, फेरि उडाउँछ हावाले, त्यही भएर पनि। ल यहाँ हाम्रो सरले पनि बजाउनु हुँदैछ सारङ्गी। उहाँले चाहिँ घरमा बजाउनु हुँदो रहेछ बेला बेलामा, त्यही भएर यहाँ सहजै भएको छ उहाँलाई बजाउनु।